नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 17 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 휴가। यसको अर्थ हुन्छ बिदा, भेकेसन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। 휴가 यसको अर्थ बिदा। रेअगो उरेअगो हादा यसको अर्थ ने विचार गर्नु। क्रियाको पछाडि VST को पछाडि रेअगो उरेअगो हादा लाग्यो भने क्रियाको अन्त्य अर्थ ने विचार गर्नु हुन्छ, जस्तै खाने विचार गर्नु, जाने विचार गर्नु, यसरी। 여행 यसको अर्थ भ्रमण। 여행 관련 어휘 यसको अर्थ भ्रमण सम्बन्धित शब्दावली। 여행지 यसको अर्थ भ्रमण क्षेत्र। 휴가 계획 यसको अर्थ बिदाको योजना। मुनह्वा युसान यसको अर्थ सांस्कृतिक सम्पदा। मारादा यसको अर्थ कुरा गर्नु। ख्यङहम यसको अर्थ अनुभव, एक्सपिरियन्स। मुतगो यसको अर्थ सोधेर। थेदाप यसको अर्थ उत्तर, जवाफ। 여행을 계획하다 यसको अर्थ भ्रमणको योजना गर्नु। प्योरुल सादा यसको अर्थ टिकट किन्नु। सुक्सो यसको अर्थ आवास, बस्ने ठाउँ। सुक्सोरुल येयाखादा यसको अर्थ बस्ने ठाउँ बुकिङ गर्नु। छिमुल सादा यसको अर्थ सामान प्याकिङ गर्नु। छुल्बारादा यसको अर्थ प्रस्थान गर्नु। थोछाखादा यसको अर्थ आइपुग्नु। छिमुल फुल्दा यसको अर्थ सामान खोल्नु। मुक्ता यसको अर्थ बास बस्नु र अर्को मुक्ता यसको अर्थ चाहिँ बाँध्नु। इबन यसको अर्थ यो पटक। खुरेयो यसको अर्थ हो र। खोन्दो यसको अर्थ ठुलो होटल। होथेल यसको अर्थ होटल। युसु होसुथेल यसको अर्थ युथ होस्टेल। पेन्सन यसको अर्थ रिजोर्ट। मिनबाक यसको अर्थ गेस्ट हाउस। फोगी यसको अर्थ उदाहरण। खाच्छी यसको अर्थ सँगै। थेवा यसको अर्थ कुराकानी। वानसङहादा यसको अर्थ पुरा गर्नु। थोङसा यसको अर्थ क्रिया। ह्यङयोङसा यसको अर्थ विशेषण। अत्तन यसको अर्थ कस्तो। इल यसको अर्थ काम र दिन दुवै अर्थ हुन्छन्। सुनगान यसको अर्थ क्षण, पल अथवा मोमेन्ट। खेसोक यसको अर्थ लगातार। थोङ्गान यसको अर्थ अवधि। नाथानेदा यसको अर्थ दर्शाउनु, देखाउनु। सिगान यसको अर्थ समय। म्यङसा यसको अर्थ नाम, संज्ञा। सायोङहादा यसको अर्थ प्रयोग गर्नु। खुसङ्गुरो यसको अर्थ समावेश गरेर। छुमाल यसको अर्थ सप्ताहन्त। योइल यसको अर्थ बार। ओजन यसको अर्थ बिहान AM। ओहु यसको अर्थ दिउँसो PM। थुङ यसको अर्थ आदि। फिहेङ्गी यसको अर्थ प्लेन। उम्सिगुल मान्दुल्दा यसको अर्थ खाना बनाउनु। खिबुन यसको अर्थ मुड। खिबुनी छोत्था यसको अर्थ मुड राम्रो हुनु। सिगानी इत्ता यसको अर्थ समय हुनु। फिगोनहादा यसको अर्थ थकित हुनु। हान्गाहादा यसको अर्थ फुर्सदिलो हुनु। नाल्सिगा माक्ता यसको अर्थ मौसम सफा हुनु।
खोङवन यसको अर्थ पार्क। 커피를 마시다 यसको अर्थ कफी पिउनु। 친구를 만나다 यसको अर्थ साथीलाई भेट्नु। 휴게실 यसको अर्थ आराम गर्ने कोठा। 쉬다 यसको अर्थ आराम गर्नु। 문장 यसको अर्थ वाक्य। 책을 읽다 यसको अर्थ किताब पढ्नु। 과자 यसको अर्थ कुकिज, बिस्कुट। 산책하다 यसको अर्थ जगिङ गर्नु। 예약하다 यसको अर्थ बुकिङ गर्नु। सोक्छो यो चाहिँ एउटा सहरको नाम हो। सोक्छोए खादा यसको अर्थ सोक्छोमा जानु। खोसोक बसु यसको अर्थ एक्सप्रेस बस। थाल यसको अर्थ महिना र चन्द्रमा दुवै अर्थ हुन्छन्। मुल यसको अर्थ पानी। सुल यसको अर्थ रक्सी। थारी यसको अर्थ खुट्टा र पुल दुवै अर्थ हुन्छन्। मुरी यसको अर्थ कम्पनी, झुन्ड, फसल सबै अर्थ हुन्छन्। सुरी यसको अर्थ मर्मत। सोरी नादा यसको अर्थ आवाज आउनु अथवा आवाज निकाल्नु। साई यसको अर्थ बीच। छरम यसको अर्थ जस्तै। सान यसको अर्थ पहाड। होसु यसको अर्थ ताल। खाङ यसको अर्थ खोला, नदी। फादा यसको अर्थ समुद्र। सम यसको अर्थ टापु। ओनछन यसको अर्थ तातो पानीको पोखरी, हट स्प्रिङ। युजकजी यसको अर्थ ऐतिहासिक स्थल। मिन्सोकछोन यसको अर्थ प्राचीन गाउँ। नोरीखोङवन यसको अर्थ फन पार्क। हेसुयुकजाङ यसको अर्थ समुद्री किनार, बीच। आरुमदाप्ता यसको अर्थ सुन्दर हुनु। युम्यङहादा यसको अर्थ प्रसिद्ध हुनु, लोकप्रिय हुनु। ख्यङछिगा छोत्था यसको अर्थ दृश्य राम्रो हुनु, सिन राम्रो हुनु। खुग्यङहादा यसको अर्थ हेर्नु अथवा अवलोकन गर्नु। ख्वाल्लामहादा यसको अर्थ पनि हेर्नु र अवलोकन गर्नु हुन्छ। आजु यसको अर्थ एकदमै अथवा धेरै। थुङसान यसको अर्थ ट्रेकिङ, पहाड चढ्नु। थाउम यसको अर्थ अर्को र दिएको। कोक यसको अर्थ अनिवार्य। हेङवी यसको अर्थ क्रियाकलाप र क्रिया दुवै अर्थ हुन्छन्। विह्याङ यसको अर्थ मनसाय, इच्छा, इन्टेन्सन। नेन्यन यसको अर्थ अर्को वर्ष। इसाहादा यसको अर्थ बसाइ सार्नु। छन्यक यसको अर्थ साँझ। स्योफिङहादा यसको अर्थ किनमेल गर्नु। छदो यसको अर्थ म पनि। खुरिगो यसको अर्थ र, अनि, त्यसपछि तिनटै अर्थ हुन्छन्। खाजोक यसको अर्थ परिवार। हाल्लासान यसको अर्थ हाल्ला पहाड, यो चाहिँ ठाउँको नाम हो। थुङसान हादा यसको अर्थ ट्रेकिङ गर्नु, पहाड चढ्नु। छङमाल यसको अर्थ साँच्चै। छेसीद्वेन यसको अर्थ प्रस्तुत गरेको अथवा उल्लेख गरेको। ह्वार्योङहादा यसको अर्थ उपयोग गर्नु। युजकजीरुल खुग्यङहादा यसको अर्थ ऐतिहासिक स्थलको अवलोकन गर्नु। खाङरुङे खादा यसको अर्थ खाङरुङमा जानु। खाङरुङ भनेको चाहिँ एउटा ठाउँको नाम हो कोरियामा भएको। इतागा छन्वाधुरिल्गेयो यसको अर्थ एकछिनपछि फोन गर्नेछु। यबोसेयो यसको अर्थ हेलो। फोनमा हेलो भन्दा चाहिँ कोरियनमा यबोसेयो भनिन्छ। फाप्पुदा यसको अर्थ व्यस्त हुनु। छोम यसको अर्थ अलिकति र कृपया। हानगुगे मुनह्वा युसान यसको अर्थ कोरियाको सांस्कृतिक सम्पदा। ओरेन यसको अर्थ लामो समय। यक्सा यसको अर्थ इतिहास। फुङबुहादा यसको अर्थ भरिपूर्ण हुनु, पर्याप्त हुनु, प्रचुर हुनु। खाजिन नारा यसको अर्थ भएको देश। सुदो यसको अर्थ राजधानी। ख्यङबोकुङ यसको अर्थ ख्यङबोकुङ दरबार, यो चाहिँ एउटा ठाउँको नाम हो। छाङदकुङ यसको अर्थ छाङदकुङ, यो पनि एउटा ठाउँको नाम हो। छोसन सिदे यसको अर्थ जोसन युग अथवा जोसन राजवंश। कोरियामा चाहिँ 1392 देखि 1910 को अवधिलाई चाहिँ जोसन युग भनेर, जोसन सिदे भनेर चिनिन्छ। सिदे यसको अर्थ युग, समय, काल, वर्ष। खुङग्वल यसको अर्थ दरबार, महल। फोजोनद्वेदा यसको अर्थ सुरक्षित रहनु, नष्ट हुनुबाट जोगाउनु। खाजाङ यसको अर्थ सबैभन्दा। खुदा यसको अर्थ ठुलो हुनु। छन्थोङ यसको अर्थ पारम्परिक। खन्छुक यसको अर्थ भवन। खन्चुक याङसिक यसको अर्थ भवनको वास्तुकला, भवनको ढाँचा, भवनको आर्किटेक्चर। फुरुदा यसको अर्थ बोलाउनु, गाउनु। फुल्लिनुन यसको अर्थ बोलाइने। छङवन यसको अर्थ बगैँचा, गार्डन। इरहान यसको अर्थ यस्ता। यक्साजकिन यसको अर्थ ऐतिहासिक। खन्चुकमुल यसको अर्थ भवन। ह्यन्देजकिन यसको अर्थ आधुनिक। फिल्दिङ यसको अर्थ भवन, बिल्डिङ। अउरज्य यसको अर्थ जोडेर, मिलेर। मोसुप यसको अर्थ स्वरूप, दृश्य। थउक यसको अर्थ अझ बढी। येतनाल यसको अर्थ पुरानो, प्राचीन। सिल्लाए यसको अर्थ सिल्लाको, यो चाहिँ एउटा राज्यको नाम हो। ख्यङजु यसको अर्थ ख्यङजु, यो चाहिँ प्राचीन सिल्लाको राजधानीको नाम हो। थोसी यसको अर्थ सहर। थायाङहान यसको अर्थ विभिन्न। फुलगुक्सा यसको अर्थ बुलगुक्सा गुम्बा। सक्कुल्लाम यसको अर्थ सकुराम गुम्बा। फुल्ग्यो मुनह्वा यसको अर्थ बौद्ध संस्कृति। साङजिङहानुन यसको अर्थ प्रतीक गर्ने। साङजिङहादा यसको अर्थ प्रतीक गर्नु। थेफ्योजकिन यसको अर्थ प्रमुख। छनसल यसको अर्थ किंवदन्ती, पौराणिक र दन्तेकथा, तीनटै अर्थ हुन्छन्। छिनिदा यसको अर्थ बोक्नु, साथमा राख्नु। सक्काथाब र थाबोथाब यिनी दुईटा चाहिँ ढुङ्गाबाट बनेको स्तूपा, टावरको नाम हुन्। थोल यसको अर्थ ढुङ्गा। मानदुन यसको अर्थ बनाइएको। फुलसाङ यसको अर्थ बुद्ध भगवानको मूर्ति। थोङहाय यसको अर्थ मार्फत। तुयनादा यसको अर्थ उत्कृष्ट हुनु, सिपालु हुनु। खिसुल यसको अर्थ सिप। येसुल यसको अर्थ कला। खामगाक यसको अर्थ भावना, चेतना। यतबोल्सुइत्ता यसको अर्थ नियाल्न सकिन्छ। यतबोदा यसको अर्थ नियाल्नु।
खुरेस यसको अर्थ त्यसैले। ख्वानख्वाङगेक यसको अर्थ पर्यटक। छाजाखाम्निदा यसको अर्थ खोज्दै जान्छन्। पेनोल्सु अप्ता यसको अर्थ छुटाउन सकिँदैन। खोत यसको अर्थ ठाउँ। आन्दोङ यसको अर्थ सहरको नाम। आन्दोङ भनेको चाहिँ कोरियामा भएको एउटा सहरको नाम हो। माउल यसको अर्थ गाउँ। हाहुए माउल यसको अर्थ हावे गाउँ। थोसान सावन यसको अर्थ थोसान सावन यो पनि कोरियामा भएको एउटा ठाउँको नाम हो। युग्यो मुनह्वा यसको अर्थ कन्फ्युसियन संस्कृति। यो चाहिँ चाइनाबाट आएको सुरु भएको एउटा संस्कृतिको नाम हो। यो संस्कृतिको अन्तर्गत एकदमै राम्रो बिलिफ्सहरू आउँछन्, जस्तै कि सद्भाव, मेलमिलाप, ठुलाबडालाई रिस्पेक्ट गर्ने यस्तै बिलिफ्सहरू हुन्छ यसमा। यो च्याप्टरमा चाहिँ यसको बारेमा डिटेलमा केही पनि दिएको छैन, शब्द मात्रै दिएको छ। खोसुरानी यसको अर्थ राम्रोसँग संरक्षित, जस्ताको त्यस्तै, अनटच्ड। नामा इन्नुन यसको अर्थ बाँकी रहेको। छन्थोङ खाओक यसको अर्थ परम्परागत घर। खुदेरो यसको अर्थ जस्तै। यङ्गुक यसको अर्थ इङ्ल्यान्ड, युके। एलिजाबेथु यवाङ यसको अर्थ रानी एलिजाबेथ, इङ्ल्यान्डको रानी एलिजाबेथ। फाङमुन हादा यसको अर्थ भ्रमण गर्नु र भेटघाट गर्नु, दुवै अर्थ हुन्छन्। यहेङ ख्यङहम यसको अर्थ यात्रा अनुभव। ओरेन यक्सा यसको अर्थ लामो इतिहास। ख्योयुक खिग्वान यसको अर्थ तालिम संस्था अथवा शैक्षिक संस्था। खनमुल यसको अर्थ भवन। छन्थोङजकिन यसको अर्थ परम्परागत। मिजक खामगाक यसको अर्थ सौन्दर्य भावना, अङ्ग्रेजीमा चाहिँ एस्थेटिक सेन्स अर्थ हुन्छ। फोय जुम्निदा यसको अर्थ देखाउँछ अथवा देखाइदिन्छ। फोय जुदाबाट आएको हो यो। छासिने यसको अर्थ आफ्नो। छोदे यसको अर्थ निमन्त्रणा। छुइमी यसको अर्थ रुचि। मुछक यसको अर्थ धेरै। सुरेगी यसको अर्थ फोहोर। फोङथु यसको अर्थ झोला, खाम। नत्था यसको अर्थ राख्नु। छङ्सो यसको अर्थ सरसफाई। छन यसको अर्थ अघि, पहिला। याङबो हादा यसको अर्थ ठाउँ छोडिदिनु। अउरअजिदा यसको अर्थ मिलन गर्नु, मिसाउनु, संयोजन गर्नु। छबाङ हादा यसको अर्थ औषधि सिफारिस गर्नु, औषधि लेखिदिनु, प्रिस्क्राइब गरिदिनु। छङ्ग्री हादा यसको अर्थ व्यवस्थापन गर्नु। इयजिनुन यसको अर्थ जोडिने। फाकमुलग्वान यसको अर्थ सङ्ग्रहालय। छुङसाङ यसको अर्थ लक्षण। याक्सोक यसको अर्थ बाचा। मिजक यसको अर्थ सौन्दर्यपूर्ण अथवा सौन्दर्य। नेयोङ यसको अर्थ विषय।
यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।